नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाल कम्युनिस्ट आन्दोलनको एक यस्ता पात्र हुन् जसले 2046 सालको जनआन्दोलन अघिदेखि नै पार्टी नेतृत्व सम्हाल्न थालेका थिए। 3 दशकभन्दा बढी समयदेखि प्रचण्ड कुनै न कुनै रूपमा पार्टीको शीर्ष नेतृत्वमा छन्। यो अवधिमा उनको पार्टीको नाम पटक पटक फेरियो, तर प्रचण्ड नेतृत्वबाट टसमस भएनन्। प्रचण्डको नेतृत्व यात्रा तत्कालीन नेकपा मसालको महामन्त्रीबाट सुरु भयो। त्यसपछि क्रमशः नेकपा एकता केन्द्र, नेकपा माओवादी, एकीकृत नेकपा माओवादी, नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदै पुनः माओवादी केन्द्रसम्म पार्टीको नाम फेरिँदा पनि प्रचण्डको पद भने अडिग रह्यो। उनले समय समयमा नेतृत्व हस्तान्तरणको कुरा भाषणमा उठाए पनि व्यवहारमा त्यसको कुनै संकेत छैन। बरु दुई कार्यकालपछि मात्रै नेतृत्व हस्तान्तरण गर्छु भन्न थालेका छन्। उनले एक दुई पटक होइन, धेरै पटक अहिलेको अवस्थामा पार्टीको नेतृत्व हस्तान्तरण उपयुक्त नरहेको भनिरहेका छन्।
अध्यक्ष भन्ने पद मेरो लागि त्यति ठुलो हुन पर्ने त्यसको लागि भन्ने खालको छैन मेरो मनस्थिति। मैले के ठान्छु भने अध्यक्षभन्दा प्रचण्ड माथि भइसक्यो। देश दुनियाँमा नै संसारले एउटा नेपालको ठुलो परिवर्तनको नेताको रूपमा, क्रान्तिकारी नेताको रूपमा दुनियाँले स्वीकारेको स्थितिमा मैले अध्यक्ष चाहिँ मलाई चाहिँ हुनैपर्छ भन्ने नै मेरो छैन। म त अब एउटा टिम राम्रो अलिकति बनोस्, त्यो टिम बनेपछि आफै नै चाहिँ अलि अर्को भूमिकामा जाने तयारी पनि मैले गरिराखेको छु, पहिलेदेखि भनी पनि राखेको छु।
तर पार्टीभित्रकै धेरै नेताहरूले प्रचण्डले दुई कार्यकालपछि नेतृत्व हस्तान्तरण गर्छन् भन्नेमा विश्वास गर्दैनन्। पार्टीभित्र अनेक किसिमको रणनीति अख्तियार गरेर पार्टीलाई आफ्नो वरिपरि घुमाउने गरेको आरोप उनीमाथि लाग्दै आएको छ। अझ 2084मा छोरी रेणु दाहाललाई जसरी पनि प्रतिनिधि सभामा ल्याउने र 2089मा आफ्नो स्थानमा रेणुलाई स्थापित गर्ने प्रपञ्च प्रचण्डले रच्दैछन् भन्ने चर्चा चल्न थालेको छ। जनतामुखी देखिए पनि सत्ता खेलमै लिप्त। सत्ता सहकार्यबाट पन्छिएर जनतामा जाने घोषणा गरेका प्रचण्ड फेरि पनि पुरानै रणनीतिमा फर्किएका छन्। विराटनगरमा 23 साउन 2081मा सरकारमा जाने सम्भावना भए पनि म जाँदिन भन्ने घोषणा गर्दै भावुक मन्तव्य दिएका उनी केही समयमै सरकार परिवर्तनको खेलमा सक्रिय देखिए। ओली नेतृत्वको सरकार ढालेर देउवालाई प्रधानमन्त्री बनाउने रणनीति प्रचण्डले लुकाएका छैनन्। प्रचण्ड लामो समय सत्ता बाहिर बस्न सक्दैनन् भन्ने उनकै विगतले पुष्टि गर्छ। 25 असोज 2072मा केपी ओली प्रधानमन्त्री बनेपछि प्रचण्ड नेतृत्वको माओवादी 9 वर्षसम्म झण्डै निरन्तर सरकारमै रह्यो। ओलीले 5 पुस 2077मा संसद विघटन गरेपछि मात्र 7 महिनाको लागि माओवादी विपक्षमा बस्यो। त्यसबाहेक प्राय सत्तामा नै देखिएको माओवादी नेतृत्व यदाकदा सरकार ढल्दा समेत फेरि प्रधानमन्त्री बन्ने सम्भावना बाँकी छ भन्दै राजनीतिक हिसाब किताब गर्न छाड्दैन। न निष्कर्ष न नयाँ नेतृत्व। पार्टी निर्माणका लागि भन्दै प्रचण्ड माओवादी जागरण अभियानमा जुटिरहेका छन्। जिल्ला जिल्लामा पुगेर गल्ती स्वीकार्दै जनतासँग माफी मागे पनि उनी नेतृत्व हस्तान्तरण गर्न भने तयार देखिँदैनन्। नेतृत्वको नवीकरण बिना पार्टी पुनर्निर्माण सम्भव छ कि छैन, यो प्रश्न माओवादी आन्दोलनभित्र र बाहिर दुवैतर्फ गहिरो ढंगले उठ्न थालेको छ। सबै पार्टीमा एउटै रोग। नेपालको राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्रको सन्दर्भमा लामो समयदेखि उठ्दै आएको प्रश्न अझै अनुत्तरित देखिन्छ। माओवादी केन्द्र मात्र होइन, एमाले, कंग्रेस होस् वा अन्य सानातिना दलहरू, हरेक पार्टीमा नेतृत्वको कब्जा सीमित व्यक्तिहरूको हातमा छ। नयाँ सोच, युवा नेतृत्व र लोकतान्त्रिक प्रक्रिया केवल घोषणा पत्रमा सीमित छन्। पार्टीमा आफ्नो प्रभुत्व जोगाउन अनेक रणनीति अपनाउने गरेका छन्। कहिले गुट उपगुटको खेल त कहिले कार्यकर्ता भेलाको नाउँमा शक्ति प्रदर्शन, तर यी सबैबाट जनता भने आजित बन्दैछन्।
जनताले उल्लु बनाउने मात्रै काम गरेका छन्, अरू केही गर्न सक्दैन यिनीहरू। अब यिनीहरू के छन् भने आपसमा मिल्ने, झगडा गर्ने, तर तिनीहरू फेरि एकै हुन्छन्। त्यसकारण तिनीहरू केही युवा पिँढीलाई पनि हस्तान्तरण केही गर्दैन, तिनीहरू मात्रै खाएर हाम्रो जनतालाई मात्रै उल्लु बनाउने हुन्।
हामी कहाँ क्रान्ति भएको छैन क्या कहिले पनि। 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि जति पनि आन्दोलन भयो यिनीहरू सम्झौताका माध्यमबाट आफूलाई सेफ ल्यान्डिङ खोजिरहेछन् क्या। र आफू जिउँदो हुन्जेलसम्म सम्झौता गर्ने, सहमतिमा नै आफ्नो राज गरिरहने। र यदि गलत गरेको देखेर क्रान्ति हुन्थ्यो यिनीहरूलाई, अरू देशको जस्तो क्रान्ति भएर यिनीहरू त्यहाँबाट धपाइन्थ्यो या यिनीहरूलाई खेदिन्थ्यो भने यिनीहरूलाई कुनै डरको अनुभूति हुन्थ्यो। त्यो डरको कुनै पनि अनुभूति नभएका कारणले गर्दाखेरि आफू बाँचुन्जेलसम्म सत्तामा लिप्सम्म त्यागिरहने, जनतालाई कुनै पनि मतलब नगर्ने।
पार्टी निर्णयहरू पनि आन्तरिक छलफलको माध्यमबाट होइन, सीमित नेताहरूको खल्तीबाटै तय हुने प्रवृत्तिले नेतृत्वमा रहेका अनुहारहरूबीच हुने द्वन्द्व प्राय शक्ति सन्तुलनको नाटक मात्रै हुने गरेको विश्लेषकहरूको भनाइ छ। यो खेल जनताका आँखामा लोकतान्त्रिक बहस जस्तो देखिए पनि भित्रभित्रै सेटिङमा हुने गरेको राजनीतिक जानकारहरू बताउँछन्। नेताहरूको यो कब्जावादी चरित्रले गर्दा न त नयाँ नेतृत्व अगाडि आउन सकेको छ, न त पार्टीभित्र जनमुखी एजेन्डाले स्थान पाएको छ।
पार्टीको केन्द्रीय सभापति, केन्द्रीय उपसभापतिहरू जो अहिले 70-80 को उमेरको हाराहारीमा हुनुहुन्छ, त्यति वर्षको हाराहारीमा हुनुहुन्छ, उहाँहरूलाई परिवर्तन गर्नका निम्ति पार्टीका चाहिँ महाधिवेशन प्रतिनिधिहरू त्यसका निम्ति तयार हुनु पर्यो, उहाँहरूले त्यो तयार हुनु पर्यो। अब तपाईँको आजका मितिमा पनि यो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ भन्दै गर्दा पनि तपाईँको घनश्याम भूषाल र भीम रावल बनिन्छ अरे भनेर उहाँहरू चाहिँ बोल्न रोक्नुहुन्छ भने तपाईँको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले विश्राम लिन्छ र त्यति बेला चाहिँ तपाईँको हामीले इतिहासको दराजमा थन्काइएको भनेका शक्तिहरू मजबुत भएर आउँछन्।
नेतृत्व हस्तान्तरणको चर्चा केवल भाषणमा सीमित, सत्ता साझेदारीको खेलमा बारम्बार सक्रियता र आन्तरिक लोकतन्त्रको अभाव, यी सबैले माओवादी केन्द्र मात्र होइन, नेपाली राजनीतिलाई नै नेतामुखी, गुटमुखी र विचार शून्य बनाइरहेको छ। जनताको नाममा राजनीति गरिए पनि जनता भने निर्णय प्रक्रियाबाट झन टाढा पारिएका छन्। जनताले जे नगर भन्छन् नेताहरू त्यही गर्दै आइरहेका छन्। कतिपय निर्णय, नियुक्ति वा बर्खास्तीप्रति आम जनताको ठूलो विमति रहे पनि नेताहरूले यसमा टेर पुच्छर लगाउँदैनन्। गुटको भरमा टिक्ने, नेताको कृपामा बढ्ने र संस्थागत संरचना भन्दा व्यक्तिगत स्वार्थलाई प्राथमिकतामा दिने प्रविधिले पार्टीलाई एक खुला र प्रतिस्पर्धात्मक थलो होइन, सीमित व्यक्तिहरूको निजी संरचना बनाइदिएको छ। जबसम्म पार्टीभित्र आन्तरिक लोकतन्त्र संस्थागत हुँदैन तबसम्म न नयाँ विचार उदाउँछन् न नयाँ पुस्ता स्थापित हुन्छ। बरु नागरिक असन्तुष्टिको ग्राफ भने सगरमाथा भन्दा अग्लो हुँदै जानेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।